नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म सिक्किम टाइडिङ्समा स्वागत गर्दछु। यौन उत्पीडन मामिलामा गेजिङ प्रहरीले गेजिङबाट 8जनालाई पक्राउ गरेको जानकारी हामी तपाईँलाई गराउँदछौँ र यो उहाँहरूलाई पोक्सो एक्ट अन्तर्गत 8जनालाई पक्राउ गरेको हो। यो यौन उत्पीडनको मामिला यहाँनिर सामु आएको छ र गेजिङ पुलिसले 8जनालाई पक्रिसकेको छ र उनीहरूलाई पुलिस हिरासतमा पनि राखेर उनीहरूलाई जेल पनि पठाइसकेको हामी तपाईँलाई जानकारी गराउँदछौँ। र यो यौन उत्पीडनको मामिला धेरै अघिदेखिको हो भन्ने कुरो हामीले जानकारी पाएका छौँ भने हजुरहरूलाई यो एनिमेटेड भिडियोद्वारा हामीले बताउन चाहिरहेका थियौँ कि यो केस चाहिँ कस्तो केस हो र कहिलेदेखि सुरुवात भएको थियो भन्ने कुरोहरू छ र यसमा तपाईँहरूले यो भिडियो हेर्नुहोस्। गेजिङ साल 2024 आफ्नो बुबासित बस्दै आएकी कक्षा 3 मा अध्ययनरत नाबालिगलाई आफ्नै छिमेकी एकजना आन्टीले घरमा काम गर्नु बोलाउँछ र यसै क्रममा आन्टीले नाबालिगलाई दैलो थुनेर आफ्नै श्रीमानलाई नाबालिगसँग शारीरिक सम्बन्ध दुष्कर्म गर्न लगाउँछ। यो घटना यहाँ रोकिँदैन। नाबालिगलाई धेरै समयसम्म अरू दुईजना पुरुषसँग पनि शारीरिक सम्बन्ध गर्न लगाउँछ र कसैलाई पनि नभन्नु भनी धम्की पनि लगाउँछ। र यो उत्पीडन मामिला 2025 को अप्रेल महिनामा सामु आउँछ, जब नाबालिगको अनुहारमा भएको पीडा स्कुलको हेल्थ एम्बेसेडरले थाहा पाउँछ र सोधपुछ गर्दा नाबालिगले सबै कुरो बताउँछ र स्कुल प्रशासनले तुरुन्तै डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट गेजिङलाई खबर गरेपछि डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट साथै चाइल्ड वेलफेयर कमिटीले सबै कुरो थाहा पाएपछि गेजिङ पुलिस स्टेसनमा एफआइआर गरे पश्चात 10 अप्रेल 2025 को दिन यस उत्पीडन मामिलामा संलग्न 2012 पोक्सो एक्टमा एकजना महिला, 3जना पुरुष साथ 4जना नाबालिग केटाहरू पनि पक्राउ परेको छ। 11 अप्रेल 2025 को दिन एक महिला, 3 पुरुषलाई भने नाम्ची जेलमा पठाइएको छ भने 4जना नाबालिग केटाहरूलाई जुबिनाइल होम लगेको जानकारी छ। Bureau report, Sikkim Tidings.